बोल्न त तपाईँको के हो सृजनजी, सन्चो छैन क्या हो? ए, अब हामीले त्यो भ्याटकोमा त कसैलाई केही कन्फ्युजन छैन नि? जसलाई हुन्छ मलाई सोद्धा हुन्छ, प्र्याक्टिस गर्नु होला, कन्फ्युज भयो भने पछि हामी रिभिजन क्लास पनि राखिदिउँला नि, के छ त। अब हामी पढ्छौँ chapter 16 revenue administration, chapter 16 revenue administration भनेर पढ्छौँ है। हजुर। किन के भयो? अनलाइनको यो सिस्टम मलाई पनि थाहा हुन्न। खै यो भन्नुभयो, हामीले सुरु गर्दा हुन्छ। अब हामीले पढ्छौँ आज रेभेन्यू एडमिनिस्ट्रेसन है, च्याप्टर 16 रेभेन्यू एडमिनिस्ट्रेसन। क्लासमा कलेजमा जानुहोस्, जुन क्लासबाट इन्स्टिट्युटबाट तपाईँहरू पढ्नुहुन्छ नि त, रजिस्ट्रेसन गराउनु होला नि कलेजबाट, त्यो कलेजमा जानुहोस्, उसले आफै भरिदिन्छ है, कलेजले अनलाइन भरिदिन्छ। त्यस्तो समस्या आएको छ। तपाईँ जान सक्नुहुन्न भने कलेजलाई फी पठाइदिनुहोस्, सर मेरो भरिदिनुहोस्, मलाई आएन भने त कलेजको जिम्मा हो, गरिदिइहाल्छ, टेन्सन नलिनुहोस् है। अब यसमा मिनिस्ट्री जस्तो अब सोर्स अफ स्ट्रक्चर अफ, हामीले त रेभेन्यू एडमिनिस्ट्रेसन त पढ्छौँ, यसको स्ट्रक्चर अफ रेभेन्यू एडमिनिस्ट्रेसन भनेर लेख्नुहोस् त। स्ट्रक्चर सुरुमा, स्ट्रक्चर अफ रेभेन्यू एडमिनिस्ट्रेसन, राजस्व कार्यालय भन्छ नि त। रेभेन्यू एडमिनिस्ट्रेसन, यसको एडमिनिस्ट्रेसन कसले गर्छ त, कसले चलाउँछ, स्ट्रक्चर कसले गर्छ त भन्दाखेरि Ministry of Finance. Ministry of Finance के गर्छ, is at the apex of tax administration. मिनिस्ट्रीले के गर्छ, क्यारी आउट गर्छ on the basis of Government of Nepal. Government of नेपालको बेसिसमा कसले क्यारी आउट गर्छ त, मिनिस्ट्रीले क्यारी आउट गर्छ त फङ्सन। पहिला लेखौँ है, लेखौँ अनि बुझौँला है, पहिला सरस्वती लेखौँ त अनि बुझ्ने है, लेखिसकेपछि बुझ्ने। यो मिनिस्ट्री क्यारिज, यो त सोध्दैन तर यो सिम्पली तपाईँले लेखाइदिएको, carry out the functions related to taxation on behalf of Government of Nepal. मिनिस्ट्रीले क्यारी आउट गर्छ के function related to taxation. Taxation related जति फङ्सन हुन्छ कसले क्यारी आउट गर्छ, मन्त्रालयले क्यारी आउट गर्छ on the behalf of Government of Nepal. Nepal सरकारले डाइरेक्ट फङ्सन गर्दैन, कसले गर्छ, मन्त्रालयहरू, डिफ्रेन्ट डिफ्रेन्ट मन्त्रालयहरू हुन्छ, उसले छुट्याएको हुन्छ, त्यसले क्यारी आउट गर्छ ट्याक्सेसनको। जस्तै ट्याक्सेसनको अब हेर्नु पर्यो भने कसले हेर्छ, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, सुन्नुभयो होला तपाईँहरूले। Inland Revenue Department, Inland Revenue Department of the ministry is responsible for enforcement of tax law and its administration. Revenue एडमिनिस्ट्रेसनको structure के हुन्छ, मन्त्रालयले काम गर्छ कसको बिहाफमा? गभर्नमेन्ट अफ नेपालको बिहाफमा मन्त्रालयहरूले काम गर्छ। र ट्याक्सको रेगुलेसन इन्फोर्समेन्ट गर्ने कसले गर्छ? इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले गर्छ। कसले गर्छ? इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले क्यारी गर्छ for enforcement of tax law and its administration. यहाँसम्म बुझ्नुहोस् अनि हामी इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टको गर्छौँ। धेरै पढ्दैनौँ, ट्याक ट्याक्क पढ्छौँ, जे क्वेसनमा आउँछ त्यति पढ्छौँ है। स्ट्रक्चर अफ रेभेन्यू एडमिनिस्ट्रेसनको स्ट्रक्चर के भयो? एउटा मिनिस्ट्रीले गर्छ, मिनिस्ट्री अफ फाइनेन्स हुन्छ र एउटा के हुन्छ? Office of prime minister and council of minister. अनि मिनिस्ट्री अफ फाइनेन्समा दुईटा पर्छ, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट र डिपार्टमेन्ट अफ कस्टम्स। अनि इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले के हेर्छ? ट्याक्स ल र एडमिनिस्ट्रेसन भएको कसले हेर्छ? इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टले हेर्छ। अनि office of the prime minister and council of minister कसले हेर्छ? Department of revenue structure. यसको स्ट्रक्चर हेरौँ है, टेबुलेट फर्ममा हेरौँ। एउटा मिनिस्ट्री अफ फाइनेन्स लेखौँ, चार्ट बनाऊ है। मिनिस्ट्री अफ फाइनेन्स, एउटा मिनिस्ट्री अफ फाइनेन्स यतातिर यसरी बनाऊ, अनि यतातिर के बनाऊ भन्दाखेरि अफिस अफ, जसरी लेखिरहेको छु त्यसरी लेख्नु होला है, Office of prime minister and council of minister, council of minister. यसले मिनिस्ट्री अफ फाइनेन्सले के गर्छ? दुईटा, एउटा आइआरडी, आइआरडी भनेको लेख्नु होला है, इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट, एउटा department of custom, department of custom. यसले के हेर्छ? Department of revenue investigation, revenue investigation. यो के हो तपाईँको स्ट्रक्चर हो, के हो फिगर, के हो यो? Revenue administration in Nepal. यहाँसम्म सार्नुहोस् त। अब मिनिस्ट्री अफ फाइनेन्सको काम के हुन्छ? मिनिस्ट्री अफ फाइनेन्सको has been responsible for all economic and financial affair of the country. जति इकोनोमिक र फाइनेन्सियल अफेयर हुन्छ त्यो सबले कसले हेर्छ? अर्थ मन्त्रालयले हेर्छ, फाइनेन्स मिनिस्ट्रीले हेर्छ है, त्यसको काम हो। त्यसको अन्तर्गत पर्छ के? इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट र डिपार्टमेन्ट अफ कस्ट्युम पर्छ है। अनि office of prime minister and council of मिनिस्टरले कसले हेर्छ? डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन भन्ने हुन्छ। यति स्ट्रक्चर हो, तपाईँहरू यसमा धेरै सोध्दैन। अब लेखौँ इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट भनेर लेख्नुहोस् त। माथिको लेखिसक्नु भयो भने बल्ल हामी सुरु गर्छौँ है, त्यहाँसम्म भ्याउनुहोस् अनि हामी सुरु गर्छौँ। सबैको भएको सिर्जनाजी, कमलजी, अनिसाजी, अब म तपाईँलाई बुझाउँछु। अब यति बुझौँ है। रेभेन्यू इन्भेस्टर स्ट्रक्चरको स्ट्रक्चर के छ भन्दाखेरि एउटा मिनिस्ट्री अफ फाइनेन्स जहिले पनि मन्त्रालय सबभन्दा ठुलो हुन्छ, मिनिस्ट्रीले हेर्ने हो अन the behalf of को गभर्मेन्ट अफ नेपाल। त मिनिस्ट्री अफ फाइनेन्सको अन्तर्गत दुईटा पर्छ, एउटा आइआरडी र डिपार्टमेन्ट अफ कस्टम, र Office of Prime Minister and Council of मिनिस्टरमा कसले हेर्छ? डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिगेसन हुन्छ। यिनीहरूको स्ट्रक्चर यति हो। अब फाइनेन्स, मिनिस्ट्री अफ फाइनेन्सको काम के हो? रेगुलेसन अफ के हो? इकोनोमिक र फाइनेन्सियल अफेयर अफ the कन्ट्रीको बारेमा हेर्ने कसको काम हो? मिनिस्ट्री अफ फाइनेन्सको काम हो भनेर यति बुझ्नु पर्यो है। यति बुझे पुग्छ। अब इनल्यान्ड रेभेन्यू डिपार्टमेन्ट हो चाहिँ के भन्नुहोस् त? के हेर्छ यसले? यसको रेस्पोन्सिबल के हो? देशमा कानुन ट्याक्स राम्ररी लगाएको छ कि छैन, value added tax, excise duty भयो, ठिक तरिकाले लाग्छ कि छैन, त्यो हेर्ने काम कसको हो? इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टको हो। के लेख्छौँ यसलाई? सर्टकटमा आइआरडी पनि भन्छौँ है। मैले आइआरडी नै लेखिदिएँ। IRD is currently responsible for the enforcement of tax law, enforcement of tax law and administration of income tax and administration of income tax, VAT, excise duty यति। आइआरडी कहाँ लोकेटेड छ? काठमाडौँमा लोकेटेड छ है। IRD centrally located in Kathmandu. यसको 84वटा फिल्ड अफिस छ, including one large tax payer office, one medium level र तिनवटा inland revenue office and 39 tax payer service offices छ। यो लेख्नु पर्दैन, नलेखे नै हुन्छ, आइआरडीको मात्र लेखे हुन्छ। अब यसको फङ्सन्स के के हो त? फङ्सन्स अफ आइआरडी लेखौँ त। Functions of IRD, functions of IRD simply भन्नुहोस् त, आइआरडीको फङ्सन्स के हो? मैले नलेखाउँदा पनि तपाईँहरूले भन्न सक्नुहुन्छ यतिबाटै। के के फङ्सन्स होला आइआरडीको भन्नुहोस् त कमलजी, सन्तोषजी? हजुर, एउटा एडमिनिस्ट्रेसन गर्छ, ट्याक्स एडमिनिस्ट्रेसन, एउटा ट्याक्स पोलिसी भयो, एउटा ट्याक्स पेयर सर्भिस फङ्सन गर्छ, एउटा ट्याक्स अडिट पनि त हुन्छ नि त, ट्याक्स अडिट। अब ट्याक्स अडिट हुँदैमा के हो गर्ने त? ट्याक्स रिफन्डको कुरा पनि आउला, ट्याक्स फाइलिङको कुरा आउला, ट्याक्स ट्रिटीको कुरा आउला, त्यही होइन त फङ्सन यसको? सो कहिले काहीँ फङ्सन अफ आइआरडी के हो भनेर सोध्यो भने के लेख्नुहुन्छ यहाँ? अब मैले पोइन्ट आउट गरेर लेखाइदिन्छु। ट्याक्स एडमिनिस्ट्रेसन, तपाईँ 2 मार्क्समा सोध्न सक्छ क्या, फङ्सन्स अफ आइआरडी लेख भनेर। ट्याक्स एडमिनिस्ट्रेसन, यसको भित्र के के पर्छ? एडमिनिस्ट्रेसनमा इन्कम ट्याक्स एन्ड भ्याट दुइटै पर्छ है, इन्कम ट्याक्स एन्ड भ्याट। अर्को ट्याक्स पोलिसी हुन्छ, अरू के हुन्छ? ट्याक्स पेयर सर्भिसेस हुन्छ, ट्याक्स पेयर सर्भिसेस हुन्छ। अर्को के हुन्छ? रजिस्ट्रेसन र रेभेन्यू कलेक्सन, कति रजिस्ट्रेसन फी लगाउने, रेभेन्यू कति लगाउने, त्यो पनि त फङ्सन हो होइन र? रजिस्ट्रेसन र रेभेन्यू कति कलेक्सन भयो, त्यो पनि यसैको फङ्सन भयो, revenue collection. Tax audit, tax enforcement पनि भयो। ट्याक्स इन्फोर्समेन्ट जुन हामीले उसको डेफिनेसनमै लेखेका छौँ। Tax enforcement and investigation, investigation पनि गर्छ, यदि नराम्रो केही त्यस्तो भेटेको छ भने इन्भेस्टिगेसन पनि गर्नु पर्यो, इनल्यान्ड रेभेन्यूकै काम हो। अरू के गर्छ? रिभ्यू एन्ड एपिल पनि गर्छ, रिभ्यू एन्ड एपिल, ट्याक्स रिफन्डको काम गर्छ। यत्रो धेरै फङ्सन छ, यसबाट चारवटा लेख्न सकिन्न 2 मार्क्सको लागि। ट्याक्सको ट्रिटी बनाउँछ, tax treaty and international taxation, international taxation. यहाँसम्म टिप्नुहोस् त सबैले।
हजुर। एक सय कति? हजुर। होइन, सोध्दैन त्यति। तपाईँको धेरै सोधे 15-20 मार्कको सोध्ला थ्योरी। होइन, सोध्दैन थ्योरी तपाईँको। अब हेर्नुहोस् न, मैले लेखाइदिएको थिएँ त तपाईँलाई, हेर्नुहोस्। थ्योरी कति सोध्छ प्रश्न मैले यहाँ लेखेको छु, यति लेख्नुहोस् त। टू टू चार दुई छ, 6 marks, six six 16। धेरै सोधे 30 मार्क्सको सोध्छ, त्योभन्दा बढी थ्योरी सोध्दैन है। अँ। त्यसमा पनि त छोड। अब टु टू मार्क्समा सोध्न सक्छ, मेन टु टू मार्क्समा सोध्ने हो थ्योरी। अनि 10 मार्क्समा एउटा थ्योरी सोध्छ, मैले भनेको थिएँ नि त, त्यो ट्याक्स एक्जाम भनेको अथवा फाइनल होल्डिङ के के पर्छ भनेर लेखाएको थिएँ नि त, सम्झिनु भएको छ? त्यो चाहिँ सोध्छ मेनली है। मैले power, right and duty of tax authority लेखाइदिनुपर्छ, लेखाइदिन्छु है, सबै काम लाग्छ, टु टू मार्क्समा आउँछ। धेरै धेरै पोइन्ट लेखाइदिन्न, चार चारवटा पाँच पाँचवटा गरेर लेखाइदिन्छु है। अब लेखौँ right of the government of Nepal. Right of the government of Nepal, के के राइट छ त गभर्मेन्ट अफ नेपालको, भन्नुहोस् त। राइट भने के भयो? अधिकार होइन र? के के अधिकार छ गभर्मेन्ट अफ नेपालको इन्कम ट्याक्समा? Right to make double tax avoidance treaty with other country to avoid situation of double taxation. एउटा के लेख्नुहोस्, right to make double tax avoidance, right to make double tax avoidance treaty. Double tax avoidance treaty भनेको बुझ्नुभयो नि, with other country double tax तिर्न नपरोस् भनेर, उता पनि यता पनि दुईचोटि तिर्न नपरोस्, with other country to avoid situation of double taxation. हजुर। डबल ट्याक्स, डबल कहिलेकाहीँ हामी त्यो गर्छौँ नि त, डबल ट्याक्स हामीले income from employment, investment, बिजनेसको गर्दाखेरि दुईचोटि एकचोटि त्यो क्यापिटल गेन इन्क्लुड भएको थियो नि त, त्यो घटाएको थियौँ नि त, याद छ? त्यो पनि त डबल ट्याक्स लाग्छ गरेर। त्यसैले हामीले क्यापिटल गेनमा हामीले ट्याक्सेबल लाइबिलिटी निकाल्ने बेलामा के गर्छौँ, घटाएर अनि बल्ल ट्याक्स लाइबिलिटी लगाउँछौँ नि, सम्झिनु भएको छ? त्यसमा पनि डबल ट्याक्सेसन नलागोस् भनेर त्यस्तो खालको राइट लगाउनु पर्यो। अनि सरकारहरू बिच भएको पनि सम्झौता भएको हुन्छ नि त, दुईचोटि कर नतिर, उता पनि तिर्यो यता पनि दुईचोटि कर तिर्छ नि त, त्यस्तो नहोस्, त्यस्तो खालको राइट लगाउनु पर्यो। राइट टु इस्टाब्लिस, अर्को के अधिकार हुन्छ गभर्मेन्ट अफ नेपालको? Right to establish or remove tax office for the purpose of collecting tax, or remove tax office for the purpose of collecting tax, for the purpose of collecting tax. Boring लाग्ला होला है आज ट्याक्स थ्योरी। थ्योरी त हो नि, अब थ्योरी त पढ्नै पर्यो, जसरी भए पनि पढाउनै पर्यो मैले। होइन, अरू अरू टिचर भएर के गरिदिन्थेँ अरू अरू इन्स्टिट्युटमा, ए अब थ्योरी छ है यस्तो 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 हो, एक क्लासमा सबै भ्याइदिन्थे। पढाउँदैनन् नि त। हजुर। अब मैले पढाउनु हुन्थेन भने मैले के गर्थेँ, पिडिएफ बनाएर पठाइदिन्थेँ भने तपाईँले थ्योरी ए म एक्सप्लेन गरिदिन्छु है पढ भनेर लेखिदिन्थेँ, तर त्यसरी बुझ्नु हुन्थेन। अब यसरी भन्यो भने तपाईँको दिमाग पनि चल्छ, हात पनि चल्छ, केही नभए पनि लेख्नुहुन्छ नि त, अलिकति नोट त हुन्छ कपीमा। Publishing a notice in Nepal Gazette, a notice. यसमा सेक्सनहरू पनि छ, मैले तपाईँलाई सेक्सन किन चाहियो भनेर सेक्सन लेखाइदिएको छैन है, सेक्सन काम छैन लेखेर सम्झेर, त्यो आउने होइन। इक्जाममा मिस्टेक भयो भने सेक्सन मिस्टेक लेखिदिनु भयो भने फेरि सबै मिस्टेक हुन्छ, त्यसैले मैले सेक्सनहरू लेखाइदिएको छैन। जस्तै अब यो सेक्सन तपाईँको 72 मा पर्छ, तर मैले लेखाइदिएको छैन, किन तपाईँले सेक्सन पनि सम्झिन गाह्रो हुन्छ, पोइन्ट मात्र सम्झे पुग्छ है। अरू के राइट छ? राइट टु मेक रुल्स, आफ्नो भाषामा लेखे पनि हुन्छ है, मैले लेखाउँछु भन्ने छैन, आफ्नो वे अफ ल्याङ्ग्वेजमा लेख्दा भयो। के हुन्छ? गभर्मेन्ट अफ नेपालको राइट के छ? रुल पनि बनाउन सक्छ नि त, right to make rules regarding के? ट्याक्सकै रिगार्डिङ हुन्छ, त्यही लेखिदिनु पर्यो, regarding tax for fulfilling objective of the act. Of the act. अरू के के अधिकार हुन्छ? Right to make changes, schedule, जे जे जस्तो लाग्छ अधिकार त्यो सब लेख्न पाइयो है। राइट टु मेक चेन्जेस के schedule as required in schedules. अरू के हुन्छ? Right to remit in whole or in part any tax payable by a person the tax cannot be collected, tax cannot be collected. यति लेखे पुग्छ है। यहाँसम्म लेख्नुहोस् त। यो 2 मार्क्समा सोध्छ है, 2 मार्क्समा सोध्यो भने दुईटा पोइन्ट लेखे पनि पुग्छ है, जुन तपाईँलाई सजिलो लाग्छ त्यो दुईटा लेखे हुन्छ है। यतिमा बुझ्नुभयो के छ? सिम्पली बुझ्दाखेरि एउटा डबल ट्याक्स एभोइडेन्स गर्ने राइट हुन्छ, एउटा के गर्नुपर्छ पर्पोज अफ ट्याक्स इस्टाब्लिस गर्न पनि सक्छ, अफिस के सक्छ रिमुभ पनि गर्न सक्छ for purpose of collecting tax. एउटा के छ रुल बनाउन सक्छ, एउटा के छ चेन्जेस ल्याउन सक्छ सेड्युलमा, त्यो पनि गभर्मेन्ट अफ नेपालको अधिकारै त हो नि। एउटा के गर्छ ट्याक्स पेबल लगाउन सक्छ if the tax cannot be collected. बुझ्नुभयो? यतिवटा छ, यसबाट दुईटा कुरो सम्झे पुग्छ है।
यहाँसम्म भयो भने भन्नुहोस् है। राइट अफ अफिसर के के हुन्छ? Right of tax officer, tax अफिसरको right के के हुन्छ भन्नुहोस् त? राइट अफ ट्याक्स अफिसर। हजुर, अरू के के हुन्छ? जे जे मन छ त्यो भन्नुहोस् त मलाई एकचोटि सर र सबैले। ट्याक्स अफिसरको काम के हुन्छ? डकुमेन्ट प्रिस्क्राइब गर्न सक्छ, अथराइज गर्न सक्छ, नोटिस निकाल्न सक्छ, इस्यु गर्न सक्छ, पावर डेलिगेट गर्न सक्छ, यति ट्याक्स दिनुपर्छ भनेर भन्न सक्छ, त्यही होइन त? Public circular notice publish गर्न सक्छ www.ird.com मा, हो कि होइन भन्नुहोस् त? त्यही उसको अधिकार होइन त? Exercise any power granted to department that has been delegated to the officer other than exercise any power, जे पनि exercise हो, exercise any power granted to the department that has been delegated, that has been delegated to the officer other than to issue public circular। यो भन्दा के हो भन्दा जुन पनि पावर उसले इस्यु गर्न पाउँछ other than to issue public circular, to prescribe document, बुझ्नुभयो? किनभने यो कसको काम हो? राइट अफ डाइरेक्टर जेनरलको काम हो है। To stay or otherwise, हजुर, to issue public circular CIRC वाला। यो पब्लिक सर्कुलर भन्ने के हो भन्ने पनि म लेखाउँछु तपाईँहरूलाई है, त्यतिखेर बुझाउला, अहिले लेख्नु मात्र है। टु इस्यु पब्लिक सर्कुलर, यो भनेको पब्लिक सर्कुलर भन्ने के हो थाहा छ? के होइन, एउटा नोटिस हो। हामीले आइआइडीमा ट्याक्स फेयर होस् ट्रु होस् भनेर एउटा साइटमा हामीले पब्लिक गर्छौँ नि त, नोटिस पब्लिक गर्छौँ नि, त्यसलाई भन्छ पब्लिक सर्कुलर। जनतालाई नोटिस पठाउने काम मिडियाबाट गर्छौँ, त्यसलाई भन्छ पब्लिक सर्कुलर, बुझ्नुभयो? 2 मार्क्समा सोध्छ कहिले काहीँ तपाईँलाई पब्लिक सर्कुलर भन्ने के हो डिफाइन भनेर सोध्छ क्या। अहिले हामी लेख्छौँ त्यो पनि। To stay or otherwise effect a reviewable decision to allow or disallow the objection by any person to compound an offense यो गर्न सक्छ other than अर्को to authorize an officer or issue a notice। जो बाहेकको जे पनि एक्सर्साइज उसले गर्न पाउँछ। एउटा राइट, एउटा अर्को के right? May not delegate any power delegated to the officer, may not delegate any power Delegated to the officer. के छ? एक्साइज जुन पनि ग्रान्ट यदि दिएको छ भने department granted to the department that has been delegated to the officer other than, यो बाहेकको जुन पनि राइट उसले ट्याक्स अफिसरले गर्न पायो। अर्को के? May not delegate any power delegated to the officer, या त कुनै पनि पावर डेलिगेट गर्न पाएन अफिसरलाई डेलिगेट भएको छैन भने भनेको। अब के के राइट आउँछ? ट्याक्स पेयरको राइट के हो? ट्याक्स पेयरको अधिकार के हो? एउटा रेस्पेक्टफुल बिहेभियर पाउनु पर्यो, रिसिभ पाउनु पर्यो इन्फर्मेसन कति ट्याक्स तिर्ने, राइट टु एपोइन्ट लयर हुनु पर्यो, त्यही होइन र? अब ट्याक्स पेयर भनेपछि हामी ट्याक्स पेयर भयो नि त, हाम्रो राइट के के छ त? राइट अफ ट्याक्स पेयर के के छ अधिकार भन्नुहोस् त? यो त ड्युटी भयो। राइट भनेको हक अधिकार, ड्युटी भनेको तपाईँको कर्तव्य, ड्युटी भनेको कर्तव्य, राइट भनेको तपाईँको अधिकार के के छ? ट्याक्स पेयर तिर्नुहुन्छ, तपाईँको अधिकार के के छ भन्नुहोस् त? एउटा रेस्पेक्टफुल बिहेभियर, रेस्पेक्ट पाउनुपर्छ भन्ने तपाईँको अधिकार हो कि होइन भन्नुहोस् त? हामीले कर तिर्छौँ भने हाम्रो एउटा इज्जत पाउनुपर्छ भन्ने अधिकार छ कि छैन? एउटा इन्फर्मेसन पाउनु पर्यो, एउटा के हुनु पर्यो? हाम्रो सेक्रेसी हुनु पर्यो, हामीले पूजाको कर सेक्रेट हुनु पर्यो कि परेन? त्यो म्याटरहरूमा हामीले केही कुरा भयो भने हामीले पोइन्ट गर्न सक्नु पर्यो, त्यो अधिकार हो कि होइन हाम्रो? त्यही कुराहरू लेख्ने हो है। ट्याक्स पेयर भनेको के हो लेखाउनु पर्छ। ट्याक्स पेयर भनेको a person who is entitled to pay tax is known as tax payer है। मैले यो लेखाइन है ट्याक्स पेयरको डेफिनेसन। ट्याक्स पेयरको हामीले जो ट्याक्स तिर्छ त्यो नै ट्याक्स पेयर हो है, बुझ्नुभयो? त्यसरी मैले डेफिनेसन लेखाइदिएन है, डाइरेक्ट राइट लेखाइदिए। के हुन्छ? Right to get respectful behaviour, right to get respectful behaviour. अब हामी कर तिर्न जान्छौँ, हामीसँग राम्रो व्यवहारको अपेक्षा राख्छौँ नि त, नराम्रो बोल्नु भएन हामीसँग ट्याक्स तिर्न जाँदा, त्यही होइन त हाम्रो राइट। अर्को के छ? इन्फर्मेसन पाउनु पर्यो भनेपछि त्यही लेखौँ, इन्फर्मेसन लेखौँ। Right to receive tax related information. यस्तै सजिलो सजिलो आउँछ, थ्योरी पनि गाह्रो आउँदैन है तपाईँलाई। Right to receive tax related information. अरू के हुन्छ? राइट टु गेट अपर्च्युनिटी, के को अपर्च्युनिटी त अब लेखौँ है। Right to get opportunity of submitting proof in own favor in respect of tax matter. Tax म्याटरमा केही कुरा छ भने हामीले अपर्च्युनिटी पाउनु पर्यो, पाएन आफ्नो पक्षमा बोल्नलाई, त्यो भनेको है, बुझ्नुभयो? केही ट्याक्स म्याटर भयो भने हामीले के पाउनु पर्यो? अपर्च्युनिटी त पाउनु पर्यो बोल्नलाई, आफ्नो हकमा पोइन्ट राख्न त पाउनु पर्यो। राइट टु एपोइन्ट लोयर, एकदम सजिलो सजिलो पोइन्ट छ है। Right to appoint lawyers or auditor for defense, right to secrecy in respect of tax matter. अरू यो बाहेक के के हुन्छ होला भन्नुहोस् त? बिसाइड this अरू के के अधिकार हुन्छ होला भन्नुहोस् त? बिसाइड this सोच्नुहोस् त एकपटक के के होला?
राइट टु अब्टेन क्ल्यारिफिकेसन पाउने केही कुराको अन पर्सनल रुलिङ, यो पनि लेखाउँछ है। पर्सनल रुलिङ, एडभान्स रुलिङ भनेको के हो? Personal ruling. Right to receive public circular पाउनुपर्छ भन्ने अधिकार छ छैन? नोटिस पाउनु पर्यो नि त, होइन र? त्यो पनि तपाईँहरूको अधिकार हो। Right to receive public circular, right to receive public, right to एउटा रिटर्न फाइल गर्नलाई के चाहियो? टाइम पनि चाहियो नि त, त्यो पनि एउटा राइट हो कि होइन तपाईँहरूको? भन्नुहोस् त। कर तिर्ने बेलामा अलिकति टाइम बढाइदियोस् भन्ने पनि हुन्छ कि हुँदैन? Right to extend time to file return, यति भए पुग्छ है। यसबाट दुई चारवटा सम्झे पुग्छ है तपाईँहरूलाई। लेख्नुहोस् त यहाँसम्म। त्यसपछि हामी अब ड्युटी लेख्छौँ। ट्याक्स पेयरको ड्युटी के होला भनेर लेख्छौँ है अहिले। यहाँसम्म लेखी भ्याउनुहोस् अनि मलाई इन्फर्म गर्नु है, भयो कि भएन भनेर। Right of tax payer, tax पेयरको अधिकार के के छ? यसपछि हामी पढ्छौँ ड्युटी अफ ट्याक्स पेयर। भएको हो यहाँसम्म? ल सृजनाजी, ल ल टिप्नुहोस् त। भयो। अब ड्युटिज लेखौँ, ड्युटिज अफ ट्याक्स पेयर के के ड्युटी छ? सिम्पली भन्नुहोस् त सबैले के के होला ड्युटी, एउटा एउटा पोइन्ट भन्नुहोस् त। ड्युटी अफ ट्याक्स पेयरलाई के भनिन्छ थाहा छ? एसएससी पनि भनिन्छ है। राइट पनि। पेयरलाई के भनिन्छ थाहा छ? एएसइएसएसई भनेर पनि भनिन्छ है ट्याक्स पेयरलाई। ट्याक्स पेयरलाई एक्सेसी भनेर पनि भनिन्छ है। के के ड्युटी होला भन्नुहोस् त? To register and get permanent account number PAN and get permanent account number. यो ड्युटी हो कि होइन भन्नुहोस् त? रजिस्टर गर्नु पर्यो र पर्मानेन्ट एकाउन्ट नम्बर बनाउनु पर्यो परेन? यसलाई प्यान भनिन्छ। अरू के होला ड्युटी भन्नुहोस् त? रुलहरू फलो गर्नु पर्यो कि परेन? हजुर, त्यही तिनीहरू नै लेख्ने हो। To follow adopt accounting method, हामीले एकाउन्टिङ मेथड, ट्याक्स मेथड जे छ त्यो के गर्नु पर्यो? फलो गर्नु पर्यो। Prescribe by Government of Nepal. मैले जिओएन लेखिदिएँ है, गभर्मेन्ट अफ नेपाल। अर्को के? बुक्स अफ एकाउन्टहरू पनि मेन्टेन गर्नु पर्यो परेन?
To maintain books of account and other documents properly, other documents properly. यो के हो? ड्युटी अफ ट्याक्स पेयर हो। अर्को के हुन्छ? To pay tax within stipulated time. समयमा के तिर्नु पर्यो? ट्याक्स तिर्नु पर्यो। To pay tax within stipulated time. अरू के होला? अरू के होला ड्युटी भन्नुहोस् त? रिटर्न फाइल पनि टाइममै गर्नु पर्यो होइन र? अरू के के होला सोच्नुहोस् त। इन्फर्मेसन पनि प्रोभाइड गर्नु पर्यो नि, जे जे मागेछ त्यो इन्फर्मेसन पनि प्रोभाइड गर्नु पर्ला नि होइन र? To provide information to tax office. यति भए पुग्यो है। ड्युटी धेरै लेख्नु पर्दैन, यति लेख्नु पुग्छ। यहाँसम्म लेखी भ्याउनुहोस् त। अब लेखौँ पब्लिक सर्कुलर भनेर मैले भनेको थिएँ नि त। पब्लिक सर्कुलर भन्ने के हो? कहिले काहीँ सोध्छ पब्लिक सर्कुलर भनेको के हो? पब्लिक सर्कुलर टाइम छैन नि, यो च्याप्टरको नोट भ्याइदिउँ भनेर हो च्याप्टर। पब्लिक सर्कुलर भन्ने के हो भन्दाखेरि in order to achieve consistency, consistency maintain गर्नलाई र ट्याक्स एडमिनिस्ट्रेसन सिम्पल साधारण बनाउनलाई के गरिन्छ, एउटा गाइडेन्स फलो गरिन्छ र त्यो साइटमा वेबसाइटमा त्यसलाई पब्लिस गरिन्छ, नोटिस जारी गरिन्छ, त्यसलाई भन्छ पब्लिक सर्कुलर। बुझ्नुभयो? पब्लिक सर्कुलर भन्ने के हो? पब्लिक सर्कुलर एभाइलेबल गराइन्छ पब्लिकलाई भनेको के हो? नोटिस जारी गरिन्छ www.ird.gov.n। त्यो पब्लिक सर्कुलरले कसलाई बाइन्ड गर्छ भन्नुहोस् त? पब्लिक सर्कुलर जारी गराउने डिपार्टमेन्टलाई बाइन्ड गर्छ कि गर्दैन? लेखी सर म यहाँ बुझ्नु भएन? ट्याक्स फाइल गर्दाखेरि सिम्पल एउटा कन्सिस्टेन्सी मेन्टेन गर्नलाई र साधारण सजिलो बनाउनलाई पब्लिक सर्कुलर जारी गरिन्छ, नोटिस। यसो गरौँ, आजको सेसन यही इन्ड अफ गरौँ। हामी तपाईँलाई म यहाँबाट भोलि गराउँछु है। यति पढेर आउनु होला। पब्लिक सर्कुलरदेखि हामी भोलि क्लास कन्टिन्यू गर्छौँ है त। ल, टेक केयर, गुड नाइट।